अङ्ग्रेजीमा एउटा भनाइ छ नि, "Study for 20 years, work for 40 years, free for 10 years, then you die. This is a scam, bro" भन्छ नि। "Wake up, bro, this is a scam." मतलब के हो भने एउटा भनाइ छ, यो स्कुलको सिस्टम ल्याउने चार्लमेन अरे क्या सन् 1779मा। यो चाहिँ सरकारी निकायहरू कन्ट्रोल गर्न र जनता कन्ट्रोल गर्न ल्याएको सिस्टम भन्छ। त्यस पछाडि सोमबार विकको फर्स्ट डे भनेर ल्याउने चाहिँ जुलियस सिजर, जिसस क्राइस्टभन्दा 46 वर्ष अगाडि जन्मेको जुलियस सिजरले। अनि अर्को यो विद्यार्थीहरूलाई चाहिँ सजाय दिनको लागि होमवर्क सिस्टम ल्याउने चाहिँ हकम्यान भन्छ 1905मा। अब यसको यो आफै पनि यो संसार घुमेर आएका हामी, म युरोप यो धेरै घुमेर आएर चाहिँ व्यवसाय गरिरहेको। यो हामीले सन्देश के दिन खोजेको भने मान्छेले यो जीवन पाएको छ, जीवनलाई सार्थक बनाउन र म को हुँ भनेर चिन्न पठाएको महत्त्वपूर्ण जीवनमा हाम्रो समय चाहिँ के जान्छ अरे भने जुन दिन जवानी हुन्छ, खान मन लाग्छ, इच्छा आकाङ्क्षाहरू हुन्छ, त्यतिखेर हामीसँग केही हुँदैन। जुन दिन सबै थोक भरिपूर्ण हुन्छ, रोगले च्यापेर बुढेसकाल लागेर केही पनि हुँदैन है। अब जन्मियो, फेरि अब यो जुनीमा त यस्तै भइहाल्यो, अब अर्को जुनीमा यस्तो उस्तो भन्छ, जुनी भन्ने हुँदैन क्या है। योभन्दा अगाडिको जीवनमा तपाईँको अंश र वंश खोइ थाहा हुँदैन क्या। अब अर्को कुरो के भने, अब यो भने नि 20 वर्ष जन्म्यौ, फेरि आमाको कोखमा आयो, 9 महिना पेटमा बस्यौ, त्यो पेटमा बसेको कुरा निस्केपछि थाहा हुँदैन। यो एउटा डाइमेन्सन भयो, निस्केपछि अर्को डाइमेन्सन आयाम भयो होइन। त्यहाँ उसले दुःख कष्ट भएको इरेज भयो, इरेज गरिदियो, किनभने त्यो सिधै युनिभर्ससँग कनेक्टेड थियो। निस्क्यो, यहाँ गिलो हुन्छ, अब गिलो हुन्छ यो अर्कै दुनियाँ गित्त गित्त बच्चा हाँस्छ नि, छक्क पर्छ होला अरे यो दुनियाँ यो मान्छे भनेर छक्क पर्छ अरे क्या। अब यो टालियो गिलो, त्यसलाई त्यो पनि इरेज भयो है। तपाईँले प्रत्येक सपनामा देख्ने आध्यात्मिक यो एस्ट्रल ओरिजिनल फर्ममा देख्ने कुराहरू बिहानै इरेज भयो जस्तो इरेज भयो। अनि 5 वर्षको उमेरदेखि फेरि स्कुल पढ्यो, 20 वर्षसम्म सङ्घर्ष गरो, अनि बिहे गरो, बच्चा जन्मायो, अनि 40 वर्षसम्म काम गरो, दुःख गरो, बच्चा हुर्कायो, यता गरो, कर्तव्य र दायित्वको बोझले थिचेपछि फेरि माया र प्रेमका कुरा पनि फिका फिका लाग्छन् भने जस्तो भयो होइन। अनि के भयो, अब सबै भरिपूर्ण भयो, अब बच्चा बच्ची सबै लाखामा लाखे, सबै थोक भरिपूर्ण भयो। जुन दिन खान मन लाग्थ्यो पैसा थिएन, अब जुन दिन अब पैसा छ शरीरले काम छोड्छ है, शरीरले काम गर्दैन। त्यसैले भन्न खोजेको के भने यो तपाईँ हामी यो पृथ्वीका वासी हो कि होइन? वास्तवमा मान्छे हरेक प्राणी पृथ्वीका मानव बाहेक सबै प्राकृतिक रूपमा बाँचेका छन्। हामीलाई अलिकति जाडो सहन सक्दैनौँ, अलिकति गर्मी सहन सक्दैन, एसी चाहिन्छ होइन, हिटर चाहिन्छ, हरेक चिज चाहिन्छ। वास्तवमा यो पृथ्वी मङ्गल ग्रह गएँ भन्छ, चन्द्रमामा पुगेँ भन्छ, यो पनि स्क्याम जस्तो लाग्छ। किनभने यहाँ पनि पानी माथि पनि डोम छ भन्छ नि त होइन? होइन, अब त्यो त पढे लेखेको मान्छे अलिक बोल्न त पनि भन्छ। भनेपछि अब मेरो यतिजना छोराछोरी, मेरो यति सन्तान, मेरो त अस्ट्रेलिया छ, एउटा अमेरिका छ भनेर बुढाबुढी के चोकमा आयो, टक्क कोट लायो, टक्क डन्ठी बोको, अनि गएर के गर्नु, पीडा छ, घरमा गएर रुने स्थिति छ। किन रुने स्थिति छ भन्दाखेरि अब बाक्सामा लास राख्ने स्थिति आयो, छैनन् मान्छे कोही पनि। त्यसैले यो अहिले त झन् कस्तो स्थिति आयो भने लक्ष्मी, 2 वर्षको बच्चालाई यत्रो झोला बोकेर स्कुल पठाएको छ है, जिन्दगीभरि मेसिन बनाएको छ। र मान्छे वास्तवमा को हो, किन यो पृथ्वीमा आएको भन्ने कुरा यो स्क्यामले हुन दिएको छैन र यही कथा दोहोरिरहेको छ बारम्बार। तपाईँले सपनामा, सपना पनि महत्त्वपूर्ण अरे क्या है। मान्छे दिनभरि काम गर्छ, गलायो क्या त्यसले, उसले अनि होमवर्क दियो बच्चालाई, एकदम दियो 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 दियो, उसले एक्स्ट्रा एक्टिभिटी गर्ने पनि काम छैन। They are making them machine. र वास्तवमा पृथ्वीमा मान्छे मेसिन हो, मेसिन बनाइरहेका छौँ, मान्छे बन्न दिएका छैनौँ है। हामी चाहिँ मान्छे बन्नु भन्दैछौँ, मान्छे बन्न दिएका छैनौँ। बच्चाहरू सानैदेखि मेसिन, मार्क्समा गइरहेछ, बच्चाहरू डिस्टिङसनमा गइरहेछ, तर म को हुँ, पृथ्वीमा म किन आएको भन्ने कसैलाई हुन दिएको छैन। यो मैले यो डिटेलमा के दिएको भने तपाईँको स्वर्ग र नर्क, अघिल्लो जन्म पछिल्लो जन्म, उहाँ जन्ममा के थियो, अंश वंश केही पनि छैन क्या। तपाईँ यो यत्रो 93 बिलियन लाइट इयर्समा फैलिएको चाहिँ अब्जर्भेबल युनिभर्समा हामी मात्रै छौँ भन्ने लाग्छ तपाईँहरूलाई? छैनौँ नि त। त्यसैले यो 3 डाइमेन्सन हो, 4 डाइमेन्सन टाइम हो। टाइम के छ त? टाइम त इन्फानाइट छ, कन्टिन्यू जाने हो 4 डाइमेन्सन। र जीवनको टाइमको कहिले पनि पास छैन, हाम्रो जीवनको पास भइरहेछ। जम्मा जम्मी 100 वर्षको आयु लिएर आएको मान्छे विभिन्न समयमा एउटा उमेर लागेपछि रोग लाग्ने, थलिने, हरेक कुराहरू गुनासै मात्रै गर्छ, मनचिन्ते इच्छाहरू पाल्छ। वासना, जुन दिन वासनाको अन्त्य हुन्छ, म को हुँ भनेर 80 वर्षमा थाहा पाउने कुरो 50मा मान्छेले थाहा पाउँछ, त्यो दिन 30 वर्ष बच्छ क्या। हामीले यही कुराहरू दिँदै आएका छौँ। र बाँकी अर्को भागमा ल हाम्रो लक्ष्मीजीले बिके फुड्स खोलेर देश विदेश गएर, म पनि युरोप, यो पनि उहिलेसँगै एउटा साथी हाम्रो गाउँमा बोर्डिङ पढ्ने मान्छे थियो, त्यसै कारण यसलाई इङ्ग्लिसमा सुरु गरेको होइन। र त्यही शिक्षा भन्ने कुरो रटेर हुने किन हामी यो पृथ्वीमा पढ्न, रट्न, है, बिहे गर्न, बच्चा जन्माउन अनि एक दिन मर्न मात्र आएका होइनौँ क्या। वास्तवमा आत्मअन्वेषणको यात्रामा आएका हौँ, जीवन सार्थक बनाउन आएका हौँ।
ठिकै छ, जीवनलाई सार्थक बनाउने त्यही होइन। अब म चाहिँ के सन्देश दिन चाहन्छु भन्दाखेरि समयलाई समय पर्खिने होइन, समयलाई आफै खोज्दै जानुपर्छ होइन, समय आफै निकाल्नुपर्छ। अब यो जीवनमा जति पनि आफ्नो मान्छेलाई भेट्न, साथीभाइलाई भेट्न होइन, एउटा हामी कारण देखाउँछौँ, म यति बिजी भएँ, उति बिजी भएँ, मेरो यही स्थिति थियो होइन। अब अहिले म 50 कटेपछि मलाई के आयो सोच आयो भन्दाखेरि होइन, समय त आफै निकाल्नु पर्दो रहेछ होइन। समय त अब कुदेको कुदै हुन्छ, हामीले समयलाई पछ्याउँदै जानु पऱ्यो होइन, भोलि गर्छु भनेर हुँदैन। अब मैले।
धन्यवाद।